मान्य राम्रो हुनुहुन्छ, पढेलेखा हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, देशमा केही परिवर्तन हुन्छ नै, पहिलो कुरामा परिवर्तन हुन्छ नै शिक्षित भएको कारणले।
उम्, उम्,
तर के भयो भने म्याच्योर्डपन कम छ।
उम्,
हिजो म पनि उमेरमा हुँदाखेरि म पनि 28 30मा 32मा त्यस्तै थिएँ।
उम्,
अब म अलिकति 40 क्रस भएपछि अलिकति फरक भएँ। त्यहाँ हाम्रो राजसभाका मान्यहरू अलिकति फरक त्यति हो कि सबै कुरा राम्रो छ, उहाँ म्याच्योर्डपन कम भएर उमेर कम भएको हुनाले उहाँको जोस छ होस छैन। बारम्बार त्यही भन्छु, जोस छ होस छैन। जोस कोसित हुन्छ भने उमेर कम भएपछि त्यो अल्लारेपन हुन्छ नि।
उम्,
अब 26 वर्ष 25 वर्ष हुनुहुन्छ नि, उहाँसित अल्लारेपन, दिमाग छ, भिजन छ, म्याथ सबै कुरा छ उहाँसित, बुद्धि छ, विवेक छ, पढ्नु भएको छ, बट उहाँसित म्याच्योर्डपन छैन।
उम्, उम्,
त्यो भएर अलिकति कता खल्लो कता अलिकति विवादित भएको हो कि उमेरको कारणले म्याच्योर्ड नभएपछि, त्यो भन्न चाहन्छु म उहाँहरूलाई पहिलो कुरा।
उम्, उम्, उम्,
अब दोस्रो कुरा के छ भने जसलाई खगेन्द्रजीले अहिले जुन अभिव्यक्ति जुन आज त्यो भाइरल भइरहेछ, जुन कुराले आज खगेन्द्र अभिव्यक्तिलाई कतिले भन्नाले धेरै नराम्रो भन्नुभएको छ, उहाँले दिएको अभिव्यक्तिलाई धेरै नराम्रो भन्नुभएको छ। र मुद्दा ठिक छ, जायज छ, त्यो हुनुपर्छ, मुद्दा राम्रो छ, उहाँले गरेको उठाएको एजेन्डा, उहाँले उठाएको मुद्दा त्यो एकदमै जायज, एकदमै त्यो हुनैपर्छ।
उम्, उम्,
त्यो कानुन सम्मत गएर कानुन सम्मत कसले को गल्ती हो, कसले गरेको वास्तवमा हो कि होइन के हो पत्ता लगाएर उहाँले भने जस्तै घिसार्छु भने जस्तै म घिसार्छु होइन क्या, कानुनले घिसार्छ, वास्तविक छानबिन गरेर कानुनलाई पत्ता लगाएर कानुनले वास्तविक कुरा हो भनी ठहरिसकेपछि त्यो हरेक कुरा छ होला नि त्यहाँभित्रको, त्यो ठहरिसकेपछि कानुनले उहाँ दोषी देखाउने व्यक्तिलाई कानुनबाट घिसार्छु, बर्खास्त गरिदिन्छु, निलम्बन गर्छु, कानुनले गर्छ, कानुन सम्मत गरेर म गर्छु, कानुनले गर्छ, कानुनलाई अगाडि बढाएर कानुनलाई अगाडि बढाएर म अगाडि बढ्छु र कानुन सम्मत भेटेर म गर्छु भन्न पाउँथ्यो।
उम्, उम्, उम्,
उहाँले चाहिँ मैले नै घिसार्छु, म घिसारेर लान्छु, म थुतेर लान्छु, ती अभिव्यक्ति अलिकति त्यो के भएको भने फेरि आयो म्याच्योर्डपन।
होइन, पीडा होला, पीडा।
पीडा
यहाँ बुझौँ कि कसैको एउटा सन्तानले ज्यान गुमाइरहेको छ, त्यो सन्तानको त्यो परिवारलाई कसरी न्याय दिने, त्यो एउटा पीडा बोलेको होला नि त।
यस्तो छ, त्यहाँ पीडा बोलेको यस्तो हुन्छ, पीडामा कस्तो हुन्छ भने तपाईँलाई के पीडा भयो भने तपाईँको पक्षधर भएर म नै सर्वस्व, म नै कानुन, म नै सरकार, म त्यो राजा सिंह जस्तो है भन्थ्यो त, त्यसमा गएर अनि म घिसार्छु है, तपाईँ पीडा भएन नि त्यो तपाईँलाई गल्ती गरेमा म घिसार्छु होइन कि, तपाईँको गल्ती भएको ठाउँमा तपाईँ पीडामा हुनुहुन्छ मलाई थाहा छ, म तपाईँलाई तपाईँको मनमा तपाईँको भित्र उसलाई तपाईँलाई शान्त गराउनलाई, मनमा के हुनलाई, तपाईँको चित्त बुझाउनलाई तपाईँको पक्ष भएर म गएको छु।
उम्, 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 उम्,
तर पक्षमा तपाईँको पक्षमा कानुनमा के छ त, वास्तविकता के हो त? कानुन मभन्दा अगाडि त मैले कानुनलाई राख्नु पऱ्यो नि त, म यहाँ छु, कानुन यहाँ छैन, म यहाँ कानुन यो हो नि त, यसलाई राखेर यसलाई टेकेर मैले गर्ने हो र यसलाई टेकेर कानुनले पाइसकेपछि अनि कानुन सम्मत भएपछि अनि कानुन सम्मत गरेर म घिसार्छु, भएन भने कानुनले दोषी देखाउँदा पनि कानुनले त चाहिँ घिसार्छ, अनि म समाउँछु, म घिसार्छु, कानुनले गर्छ, म कानुन गर्छु भन्नु।
उम्, उम्,
उहाँले चाहिँ के भन्नु भने कानुनलाई अगाडि र आफ्नै अगाडि भइदिएर म थुत्छु, म घिसार्छु, म व्यक्ति तपाईँको मात्रै मान्ने भएन नि त, खगेन्द्र मान्ने त सबैको हो नि।
उम्। भनेपछि खगेन्द्र सुनुवारमाथि तपाईँको प्रश्न, चेतावनी तपाईँलाई, तपाईँको।
पक्ष चेतावनी होइन, चेतावनी होइन प्रश्न, उहाँले गरेको मुद्दा एकदम जायज छ, म खुसी छु। उहाँलाई जुन कुरा अहिले उठाउनु भएको छ मुद्दामा सपोर्ट छु म, त्यो उहाँको नम्बर खोजिरहेको छु मैले, उहाँलाई कल गरेर जुन मुद्दा उठाउ त्यो मुद्दालाई छिनोफानो गरेर छाड्नुहोस् है, दोषी पत्ता लगाएर छोड्नुपर्छ।
उम्, उम्,
दोषी त्यहाँ लुक्ला, अहिले त्यहाँ दोषीले कुनै त्यहाँ घुसपेट के भएर उहाँलाई बस्ने उपाय केही गर्लान्, तपाईँ त्यो भित्र तपाईँ नघुस्नुला, तपाईँ नबिग्नु होला दोषीलाई।
उम्, उम्,
दोषी को हो कानुन रूपमा दोषी पत्ता लगाएर छोड्नुहोस्, वास्तविक के हो त्यो पत्ता लगाएर छोड्नुहोस्। वास्तविक र दोषी पत्ता लगाइसकेपछि कानुनले घिसार्नुहोस् त्यसलाई, व्यक्तिले मैले होइन, कानुनले घिसार्नु त तपाईँले नै हो, तर कानुनले ल्याएपछि कानुनले घिसार्नुहोस् त्यसलाई, ल्याएर बर्खास्त गर्ने कि निलम्बन गर्ने कि त्यसलाई के गर्ने गर्नुहोस्।
उम्, उम्।
उहाँलाई मैले त्यस्तो आरोप लाउनै मिल्दैन, उहाँलाई गलत भन्न मिल्दैन। किन मिल्दैन भन्दा अहिले उहाँले जुन मुद्दा उठाउनु भएको छ त्यो मुद्दा एकदमै जायज छ। त्यो
हो, जातीय विभेदको कारण एकजनाले विवाहपछिको सम्बन्धलाई जुन खालको सपना देखेका थिए त्यो सपनाभन्दा अर्कै रूपले।
यस्तो छ, जातीय पनि कस्तो भने उहाँकोमा पहिला विरोधी हो। अहिले यो जुन अहिलेको मुद्दा उहाँले उठाउनु भएको छ विरोधी पुलिस प्रशासनभित्र एउटा बढ्दै गरेको कलिलो उमेरको एउटा देशको युवा, देशको भोलि केही न केही कर्णधार देशको लागि त्यस्तो युवा आज पुलिस प्रशासनभित्र आज मृत अवस्थामा फेला पर्नु र झुन्डेर मरेको भन्नु भनेको शङ्का सब छ।
उम्,
त्यो कुरा उहाँ अहिलेको मुद्दामा म एकदमै उहाँको पक्ष हो, तर उहाँको त्यो अभिव्यक्ति ठिक छ, आवेग र जोस, आवेग आक्रोश हो, तर त्यो आवेग आक्रोश व्यक्तिले गर्ने कि त्यसलाई कता टेकेर गर्ने भन्ने मात्रै फरक हो।
शङ्कास्पद छ नि। उम्,
उहाँले बोल्ने त्यही शब्द हो, म घिसार्छु,
होइन, उहाँको शब्दमा यति धेरै टिप्पणी गर्नुभन्दा उहाँले गर्नुभएको काममा एउटा तपाईँले एउटा इँटा थपिदिनु त्यो पो महत्त्वपूर्ण हो।
म एकदम सपोर्ट छु। होइन होइन होइन, इट्टा थपिरहेको छु, उहाँले गर्नुहोस् म भनिरहेको छु तपाईँलाई, गर्नुहोस्, कानुनसम्म जानुहोस्, कानुनसम्म घिसार्नुपर्छ। त्यसको लागि केही गर्नुपर्ने मैले सकेसम्म आर्थिक नभए पनि व्यवहारिक विवेकले पनि सकेसम्म तपाईँलाई गर्ने सपोर्ट त्यो गर्नेमा एकदमै त्यो पक्ष छु।
उम्,
गलत छ, एकदमै अन्याय छ र अझ दया नै छ यो है, त्यो पक्ष छ उहाँलाई म सपोर्ट गर्छु।
उम्, उम्,
तर उहाँलाई एउटा म किन पहिला किन सपोर्ट गर्दैन थिएन, उहाँ जहिले पनि आज दलितको उठायो भने भोलि त्यो दलितको ठाउँमा भोलि कुनै क्षेत्रीय बाहुन पनि हुनसक्छ, होइन र?
हो।
कुनै क्षेत्रीय बाहुन पनि त्यो अवस्थामा जान सक्छ नि, क्षेत्रीय बाहुनको छोरा पनि त्यो हुनसक्छ। त्यो जुन अत्याचार अन्याय होइन, मृत त्यो अवस्थामा जो पनि हुनसक्छ, त्यसलाई त्यो हिसाबले आज पुलिस प्रशासन जुन भाइ आज भर्खर कलिलो उमेरको आज देशको युवा एउटा बढ्दै गरेको तामा एउटा त्यस्तो मान्छेलाई पुलिस प्रशासन जहाँ न्यायको कटघरा हो, जहाँ न्याय खोज्ने ठाउँ हो, जनताले सुरक्षित ठाउँ हो, त्यो सुरक्षित ठाउँमा मृत अवस्था त्यो उहाँको एकदम सपोर्ट छ।
हो, हिरासत भनेको सुरक्षित ठाउँ हो।
तर उहाँलाई के लाग्थ्यो पहिला चाहिँ उहाँले चाहिँ जहिले मुद्दा दलितको मात्रै उठाउनुहुन्थ्यो, त्यसमा विरोध थिएन। दलित होइन, अब हामी अहिले त यो मुद्दा दलितकै हो माने मैले, तर दलितमा भोलि क्षेत्रीय बाहुन पनि हुनसक्छ त्यहाँ, जसलाई पनि त्यो विरुद्ध लड्नै पर्छ।
हो,
तर हिजो परिवारको हो, दलित परिवारको हो।
एउटा परिवारको हो यति बेला, दलित होइन।
अनि म हिजोको दिनमा उहाँलाई किन नराम्रो भन्थेँ, उहाँ जहिले पनि दलितको मात्रै मुद्दा उठाएर हिँड्नुहुन्थ्यो। दलित होइन कि हामी समानतावाद जुन अन्याय अत्याचार र जहाँ तपाईँको जसले भात खान पाएको छैन, जसले एउटा कपडा लाउनु पाएको छैन, चाहे क्षेत्रीय होस्, चाहे बाहुन होस्, चाहे दलित होस्, चाहे जनजाति होस्, जोसुकै होस्, त्यसको विरुद्धमा आवाज उठाउने ठाउँमा त उहाँले जहिले पनि दलित मात्रै कमजोरी छ, दलित मात्रै कमजोरी छ, दलितलाई मात्रै हेपेको छ भन्छ। तर कति क्षेत्री बाहुनका छोराहरू तपाईँको क्षेत्री बाहुनको होइन, क्षेत्री बाहुनको अरू जातका छोराहरू खान नपाएर रोडमा हिँडेको, भिख मागेको, अनि दलितका छोराहरू खगेन्द्र सुनारै आज थर ठुलो प्राडो चढेर हिँड्छ नि त, आज गाडी चढेर हिँड्छ नि त। तर क्षेत्रीको छोरामा दिनेश डाङ्गी म बाइकै चढ्दिनँ त, मेरो अवस्था यो छ त। अनि के भन्ने त्यसो भन्नु त, भने चाहिँ हामीले त्यो
होइन, यसरी तपाईँ जस्तो एउटा बुद्धिजीवी व्यक्तिले, कलाकार भनेको नेपालको समाजको ऐना हो, जसले चित्रण गर्ने, चित्र देखाइदिनु पर्ने हुन्छ।
हो
तर तपाईँ एउटा खगेन्द्र सुनारको एउटा टिप्पणी, एउटा शब्द, एउटा उछिटेर आएको बोलीको कारण त्यो उनलाई चाहिँ खुट्टा तान्ने खोजेको जस्तो देखिन्छ।
होइन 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 होइन, गलत गलत
यति बेला तपाईँलाई थाहा छ नि, अन्तर्जातीय विवाहको कारण एकजनाले ज्यान गुमाउनु परेको छ, जसले सजाय भोगे हिरासतमा बसे उनको अचानक मृत्यु भएपछि उहाँहरूलाई न्याय दिनको लागि जानुभएको हो।
पऱ्यो पऱ्यो मृत्यु भयो हो।
तर त्यो भन्दै गर्दाखेरि न्यायको लागि चाहिँ तपाईँ नबोलिदिने, तर खुट्टा तानेको जस्तो देखिन्छ क्या तपाईँले।
म न्यायको लागि होइन होइन, न्यायको लागि बोल्दैछु त, त्यसको विरुद्ध मैले खगेन्द्रजीको नम्बर खोजिरहेको छु। खगेन्द्रजीलाई म यतिसम्म आज दह्रो एउटा म खुर्कोटकै भएको हुनाले म त्यही बस्ने व्यक्ति, म 12-14 वर्ष त्यो खुर्कोटमै बस्ने हुँ। म केही व्यक्तिलाई मैले सोधेँ, निलडाम थियो कुटेर त्यहाँको निलडाम पुरै शरीरभरि घाउ छ, निलडाम छ भन्ने कुरा सुनेपछि कुटेरै मारेको हो कि भन्ने कुरा त्यहाँ छ। त्यसमा म खुर्कोट पल्लोबाट 3 किलोमिटर अलिक पर बस्छु म, हैबार बेसी काठमाडौँ बसेँ, मेरो बसोबास प्रायः त्यहाँ छ।
तपाईँ खुर्कोटमा बस्नुहुन्छ?
म महिनामा एकचोटि दुईचोटि गइराखेको हुन्छु। र खुर्कोटको मान्छेहरूले दिनेश डाङ्गी, मेरो घर तुलसीपुर भयो भने खुर्कोटको अधिकांश धेरै मान्छेहरूले दिनेश डाङ्गी यसको ज्वाइँ, म मेरो ज्वाइँ हो, त्यहाँको ज्वाइँ भए मैले बसोबास उतै छ मेरो अहिले। ल 12-14 वर्ष बसोबास भएको हुनाले सबैले चिन्नुहुन्छ मलाई, नचिन्ने सबैले चिन्नुहुन्छ। मैले त्यहाँ सबै कुरा कति मान्छेले सोधेँ, त्यो छ। मैले खगेन्द्रजी खुट्टा तान्न खोजेँ, खगेन्द्रजी खुट्टा कहाँ तान्न खोजेँ भने खगेन्द्रजीले एउटा दलितको अहिलेसम्म दलित छ ठिक, दलितकै छोरा हो, दलितको कारणले मारियो भन्छ भने होइन कि भोलि यो ठाउँमा तपाईँको अरू पनि मर्न सक्छ। एउटा व्यक्ति र परिवारको हामी एउटा आमाको काखको एउटा परिवारको युवा भर्खरै बढ्दै छोरा, बाबुको छोरा आज काँधमा हालेर साथ दिने छोरा हो नि त भोलि।
हो।
जुन म बुढो हुँदै गएँ मेरो छोरा मैले के गर्छ, मेरो छोरा साथ दिने नि त। त्यस्तो व्यक्ति आज देशको एउटा युवा हुनहार युवा बढ्दै गरेको मान्छेलाई आज न्यायको घरभित्र, जहाँ न्यायको मूल ढोका हो, जहाँ न्यायको घर हो, जहाँ मान्छेले न्याय पाउनको लागि त्यहाँ जाने, त्यहाँभित्र आज मृत्यु फेला पर्नु भनेको म त्यो लागि खगेन्द्रलाई एकदमै सपोर्ट छु। खगेन्द्र सरलाई के भन्छु भने तपाईँ लड्नुहोस्, मैले आर्थिकमा नसके व्यवहारिक रूपमा बोल्ने कुरामा कहाँ जानुपर्ने म तपाईँको लागि यो पक्षमा छु। प्रशासनलाई कानुन रूपमा ल्याउनै पर्छ। त्यहाँभित्रको जुन कुन सिपाही हुनुहुन्थ्यो, हवलदार हुनुहुन्थ्यो, जवान हुनुहुन्थ्यो, हवलदार साहब हुनुहुन्थ्यो, कुन हुनुहुन्थ्यो त्यहाँको ड्युटीमा, उहाँलाई वास्तविकता पत्ता लगाएर उहाँलाई पनि निलम्बन गर्नै पर्छ। र जुन त्यहाँको इन्चार्ज हुनुहुन्छ नि उहाँलाई पनि निलम्बन गर्नै पर्छ। जुन सिडिओ हुनुहुन्छ नि उहाँले जति कुरा बोल्नु भएको छ नि त्यो राइट छ,
होइन, उहाँहरूलाई कसरी निलम्बन गर्नुपर्छ भन्नुहुन्छ? तपाईँ आफै त्यहाँको भएको हिसाबले बुझ्नुभयो होला घटना के कारण भयो।
होइन?
कसैको मृत्यु अचानक हुन सक्छ, अचानक मृत्यु भएको खण्डमा भित्र बसेको मान्छेको मृत्यु भयो भने के पालेले सजाय भोग्नु पर्ने हो?
घटना मैले घटना बुझेँ मैले, होइन होइन तपाईँलाई भन्दैछु त मैले त्यहाँ त्यो कुरा कसरी खगेनजीले जुन कुरा बोल्नु भएको छ नि, जति खगेनजीले बोलेको कुरा बोल्दैछु यो राइट छ, हो हुनुपर्छ, निलम्बन हुनैपर्छ, जागिर जानैपर्छ, तिनलाई भनौँ होइन।
होइन, कसरी जानुपर्छ भन्?
तपाईँ सुन्नु न मेरो कुरा, मैले भन्दैछु त जानैपर्छ। त्यसमा कुरा के छ भने खगेनजीले त्यो गर्दाखेरि त्यो शैली तपाईँलाई भन्दै थियो जानैपर्छ। किन जानुपर्छ भन्दा मैले व्यक्तिले, खगेनजी व्यक्ति हो नि त, उहाँले एउटा माननीय हो, माननीय भने व्यक्ति हो क्या, उहाँले गएर उहाँको तर्फबाट घिसार्ने ल्याउने जागिर खाइदिने होइन क्या। मैले गरे पनि खगेनजीले पनि कानुनलाई अगाडि टेकेर वास्तविकता छानबिन गरेर के हो त्यहाँभित्रको घटना, कसरी भयो, किन भयो। अब भन्दाखेरि तपाईँको दलितको छोराले मगरको छोरी बिहे गर्दाखेरि त्यो छानबिन पुलिस प्रशासनले चाहिँ त्यहाँ जाँचबुझको लागि सोधपुछको लागि ल्याएको बच्चा आज मृत भयो। र मृत भयो भन्दैमा अब तपाईँलाई अहिले भन्न सक्दिनँ कि म पुलिसले मार्यो भन्न, पुलिसले मार्यो हो र मैले व्यक्तिगत पुलिसले मार्यो हो, पुलिसलाई त्यहाँ कारवाही गर्नुपर्छ, सिडिओलाई कारवाही गर्नुपर्छ, जागिर निलम्बन गर्छ भन्दिनँ म व्यक्तिगत।
मैले के भन्यो भने कानुनलाई टेकेर कानुन सम्बद्ध र नियम सम्बद्ध वास्तविकता के छ त छानबिन त गर्नु पऱ्यो। छानबिन गर्न वास्तविकता पुलिसले हामीले मारेको होइन, झुन्डेर मर्यो भनेर भएन, र मैले पुलिसले तैँले मारेको भनेर पनि भएन। त्यो वास्तविकता भित्र सिसिटिभी होला चौकीभित्र, के कारण कति दिन लग्यो किन राख्यो, सिसिटिभी होला नि त्यहाँ
हो होइन, ग्रामीण क्षेत्रमा सबै ठाउँमा सिसिटिभीको पहुँच हुँदैन सर।
छ सिसिटिभी छैन, सिसिटिभी नर्मल हो, ग्रामीण होइन। खुर्कोट ग्रामीण मान्न पर्दैन, खुर्कोट त काठमाडौँ नै हो, सोद्धा हुन्छ जम्मा 100 किलोमिटर यहाँबाट काठमाडौँ नै हो।
विकसित छ।
अब ग्रामीण क्षेत्र तपाईँको जुम्लाको त्यो ज्ञान साइल भनेको त्यो विकट ठाउँमा सिसिटिभी ठुलो कुरा छैन अहिले। त्यो पनि सरकारलाई, व्यक्तिलाई ठुलो कुरा छैन सिसिटिभी भने चाहिँ, त्यो पनि सरकारलाई त के ठुलो हुन्छ र ग्रामीण कुरा।
त्यसो भए यो घटना तपाईँले कसरी बुझ्नुभयो? तपाईँले भन्नुभयो म खुर्कोट नजिकैको, अर्थात् खुर्कोटमा केही समय मैले बसेको हुनाले केही व्यक्तिलाई बुझ्नुभयो। हिरासतभित्र एकजना युवकको मृत्यु प्रकरणमा तपाईँले त्यहाँको स्थानीयसँग बुझ्नुभयो, के पाउनुभयो?
बुझ्दाखेरि मैले अब त्यति सबैलाई बुझिनँ, मेरो त्यहाँ आफ्नै आमा हुनुहुन्छ, अब त्यहाँ एक दुईजना व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले अब आफूले नदेखेर कुनै अर्काले सुनेको कुरै भन्न सक्नुहुन्छ, म आफै गएको छैन।
ओहो।
हो यही कुरालाई म खगेनजीलाई फोन गरेर खगेनजीलाई आउनु है सर, म यहीँ छु आउनुहोस् भनेर म जाने पक्षमा पनि थिएँ। र यसमा खगेनजीको कुरा जाने, खगेनजीलाई एकदम सपोर्ट गर्ने र खगेनजीले जुन उठाएको मुद्दा राइट छ, खगेन्द्रजीले जुन बोल्ने शब्दमा शैली मात्रै फरक भयो, उहाँलाई सम्झाउने पनि थिएँ मैले फोन गरेर, तपाईँ माननीय हो, माननीयको हिसाब माननीय एउटा कानुनको कानुन बनाउने मान्छे हो, तपाईँहरू कानुनलाई टेक्ने मान्छे हो, कानुनलाई टेकेर बोल्नु त व्यक्तिगत मैले व्यक्तिले नै म घिचार्छु लतार्छु जागिरी खाइदिन्छु निलम्बन गरिदिन्छु होइन कि कानुन सम्बन्धमा जाने वास्तविक छानबिन कुरा छानबिन गरेर वास्तविक कुरा के हो त, घटना मारेकै हो कि मरेको हो त, त्यो कुनै पनि कुराले नलुकोस्। वास्तविक ल म आफै झुन्डेरै मरेको भने कस्तो अवस्थामा कुन बेला कहाँनिर कसरी झुन्डे खुलस्त देखिनु पऱ्यो जनतालाई, आम दर्शकहरूले चाहिँ तपाईँहरू मिडियालाई खुलस्त देखिनु पऱ्यो र खुलस्त देखाए चाहिँ झुन्डेर मरेको देखाउनु पऱ्यो। र यदि होइन भने के भएर मऱ्यो तर अब त्यो छानबिन त पत्ता लाग्छ। त्यस मैले एउटा जवान एउटा सिपाही त्यहाँ ड्युटी हुनुहुन्थ्यो होला, त्यहाँको एउटा हौलदार अथवा असै साहब त्यहाँको इन्चार्ज त्यहाँभित्र त्यो रातिको ड्युटीमा भए पनि बाहिर काउन्टरमा इन्चार्ज हुनुहुन्थ्यो होला। मैले प्रशासन पहिला पुलिसमा केही समय अगाडि जागिरी खाएको हुनाले एउटा जवान ड्युटी हतियार समातेर बस्नु मात्रै एउटा इन्चार्ज त्यहाँ असै हल्दार साहब जे पनि बसिरहेको हुन्छ, दुई तिनजना ड्युटी हुन्छ चौकीमा, नसुतेर ड्युटीमा बस्नुपर्छ। अरे त्यो व्यक्ति झुन्डेर मर्दाखेरि कहाँ हेर्नुभयो उहाँहरूले? त्यो माथि सरकारी प्रशासन कार्यालय हो होइन, तपाईँ टोयलेट होइन त्यो, कैदी बस्ने कैदी जस्तो पनि जान सक्छ त्यहाँ।
हो।
प्रशासन प्रयास सिस्टम हुन्छ, सिस्टम नहेरेर कसरी निगरानी गर्ने होइन, जहाँ पनि कैदी बस्ने सिस्टम हुन्छ, त्यो निगरानी पुलिसले गर्नै सक्दैन नि भित्र, त्यो सिसिटिभी आधारमा गर्ने हो। त्यो सिसिटिभी देखाउनु पऱ्यो, कतिखेर झुन्डेर कतिपय झुन्डेर कसरी झुन्ड्या उसले देखाउनु पऱ्यो। अनि त्यहाँ कतिजना व्यक्ति थियो, हो त ग्रामीण क्षेत्र हो, त्यहाँ धेरै मान्छेहरू थिएन होला, सानो ठाउँ हो, एकजना दुईजना जाने, दुई दिन तिन दिन राख्ने छोड्ने ठाउँ हो। तर त्यो दिन त्यहाँ ऊ एक्लै थियो कि अरू थियो कि थिएनन्, पहिलो कुरा त्यो पनि हेर्नु। अहिले ऊ मरिसक्यो, अरू मान्छे छ कि छैन त्यहाँ, र ती मान्छे जेलमा बसेका मान्छेभित्र छन् नि, त्यहाँ बसेको कुनै छ भने ती व्यक्तिलाई ऊ मरेको कहिले र त्यो त्यहाँ अहिले बाँकी भएका व्यक्ति कहिलेदेखि बसिरहेको हो त्यो पनि सोध्नु पऱ्यो। अब ऊ जस्तै एउटा उदाहरणमा ऊ मऱ्यो आज रे त्यो भाइ, अनि त्यो जुन अहिले त्यहाँ कुनै बसिरहेको व्यक्ति भोलि आएको पनि बेग्लै कुरा हो, त्यो अस्ति आजभन्दा तपाईँको अस्ति नै थियो भने 3-4 दिन अगाडि नै त्यो सँगै थियो भने उसले पनि भन्ला भएन सिसिटिभी छ होला, मारेको कि मरेको भन्ने कुराहरू। अब यो कुरा वास्तविक छानबिन गरेर वास्तविक दोषीलाई कारवाही गर्नैपर्छ। दोषी वास्तवमा झुन्डेकै देखायो, सिसिटिभीले देखायो, प्रुफै भयो भने त अब केही भन्नु छैन, उसले आत्महत्या गर्यो। र यसमा शङ्का मलाई के छ भने आत्महत्या होइन, दुनियाँलाई सबैलाई त्यो आत्महत्या होइन, त्यो लगभग लगभग तपाईँको 75% हत्या हो भन्ने कुरा भइरहेछ। मैले त्यो सोधेँ दुई चारजनालाई,
अनि यो हत्या फेरि जातीय रङ दिएको अवस्था पनि छ अहिले।
जातीय रङ जात होइन, जातिमा फेरि म जातिमा जान्न, जातीयमा जाँदिनँ
अझ धेरै यसमा राजसभाका सांसद होइन, राजसभाका सांसदहरू अर्थात् यता रिमा विश्वकर्मा र खगेन्द्र सुनार जानाले अझ धेरै यसमा थप बल पुगेको छ।
होइन। अहिले भन्छ, अहिले कुरा जातीय दलित भएको हुनाले त्यो ठिक छ, उहाँहरूले आफ्नो जातीय द्वन्द्वमा आज दलितै मर्ने भनेर उहाँ जानु राम्रो कुरा होइन, राइट छ है, राइट छ, जानु पऱ्यो नि, नभए त जातीय नजाँदा अब अरू कुनै व्यक्ति किन गएन त्यहाँ यो काण्डमा जानु पर्दैन, अरू अरू के सभासदहरू मान्यहरू जानु पर्दैन?
ओहो। होइन, सिन्धुलीबाट जितेर आएका व्यक्तिहरू पनि त हुनुहुन्छ जो जनताको रक्षाको लागि जित्नु भएको होइन, जनताको प्रश्न
किन खै त उहाँहरू बढ्यो, खै त अगाडि बढ्थ्यो देखिया, खै त
पश्चिमका नेताहरू पुगिसके खुर्कोट।
खगेन्द्र जस्तो मान्छे देखिए, रिमा जस्ता मान्छे देखिए, जुन दलितमा दलितै मात्रै देखिए क्या, अरू किन देखेनन्? त्यो नदेखा देखिनु पऱ्यो नि त, किन देखेन भन्ने कुरा हो। अनि त्यसमा हामीले त्यसलाई नेगेटिभ सोच्ने, खगेन्द्र रिमा किन गयो भने सोच्ने होइन, उहाँहरू दलित हुन्छ दलितमा जानु पर्यो, नभए त अरू क्षेत्रीमा किन गएनन्, अरू पनि के अरे माननीयहरू छन्, राजसभा किन गएन भन्ने कुरा हो। र यो कसैले गर्ने कसैले त गर्नु पर्ने, आफ्नो जातीय जानुभयो। म के भन्छु, जातीय मात्रै नभएर आज दलितको घटनामा घटेको हुनाले, दलितको एउटा बच्चा मरेको हुनाले, त्यो पुलिस प्रशासनभित्र एउटा न्यायको कटघराभित्र न्याय कानुनभित्र मारेको हुनाले उहाँहरू जानुभयो। उहाँहरूलाई के भन्छ, दलित मात्र नभएर भोलि अन्य कुनै पनि हुनसक्छ त्यो घटना।
हो।
उहाँहरू आज दलितको लागि भनेर दलित मात्रै भनेर त्यहाँ जाने, तर भोलि अन्य क्षेत्री बाहुनको घटे कुनै घटना घट्ने, अरू जाति घट्ने नजाने होइन, उहाँ पनि उहाँहरू पुग्नुपर्छ, एकदमै जायज छ, आज जानै पर्छ, गर्नै पर्छ। मैले भने नि, म खगेन्द्रलाई, रिमा दिदीलाई, रिमा अब दिदी हुनुहुन्छ, मेरो दिदी हो, खगेन्द्र मेरो भाइ नै होलान्, खगेन्द्र सुनार मेरो भाइ नै हुन् उमेरले, म के उनीहरूलाई फुल्ली सपोर्ट छ। म छेत्रीको छोरा भए पनि मैले दलित भनेर होइन है, मैले फेरि उहाँ दलित भएर दलितको हिसाबले उहाँहरू जानु, म दलित भनेर मात्र होइन, मैले चाहिँ एउटा परिवार
के यो तपाईँले भन्नु मिल्छ कि अर्थात् हामीले कसैमाथि यो लान्छना त होइन, उहाँमा अझै पनि अभियन्ताको धङधङी बाँकी रहेर फेरि अभियान चलाउन त जानु भएन,
होइन होइन त्यस्तो छ। उहाँ अभियन्ता नै हो, चलाउनै जानुभएको, तर उहाँ अब अभियन्ता मात्रै नभएर अभियन्ता कराउने मात्रै हुनुहुन्थ्यो उहाँ।
नेता होइन।
आज उहाँले सोचेको सायद पुरा नहुन सक्थ्यो। आज एउटा माननीय भइसकेपछि उहाँले वास्तविक दोषीलाई छानबिन गरेर कारवाही चाहिँ 100 हुन्छ। अब झुन्डेरै मरेको हो भाइ, झुन्डेरै त्यो आत्महत्या नै गरेको भने अब त्यो वास्तविक पुष्टि नै भयो भने म आम जनता लगायत सबै जति हेर्नु दर्शकहरूलाई के भन्न चाहन्छु भने कसरी के गर्न सक्ने, कसरी के भन्न सक्ने कुरा भएन होइन। अब यदि त्यो होइन भने त्यो झुन्डेर मरेको पुष्टि भएन भने कसरी मऱ्यो, किन मऱ्यो, कतिखेर मऱ्यो भने मैले भनिहालेँ त, त्यहाँभित्र ऊ मात्रै जेलमा छैन होला। मैले भने नि ऊ आज मरेको भने हिजोदेखि कोही बसेको छ कि छैन उसलाई सोध्न सकियो, सिसिटिभी हेर्न सकियो। त्यो वास्तविक हेरेर जुन त्यो ड्युटी बस्ने जग्गा इन्चार्ज थियो होला, असै साहब हल्दार साहबको हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो होला, जुन एउटा सिपाही हुनुहुन्छ होला त्यहाँको राइफल समातेर बस्ने सिपाही हुनु होला, अनि त्यो सिपाहीको अरू इन्चार्ज हुन्छ एउटा, त्यो के भन्छ त्यसलाई, उहाँ हुनुहुन्छ होला। अनि त्यो कुरा के हो वास्तविकता उहाँहरूलाई पत्ता लगाएर यदि हत्या गरेको हो भने जति छन् त्यहाँको इन्चार्जदेखि लिएर हो खगेनजीले भन्नुभएको छ नि घिसारेर ल्याउँछु, निलम्बन गर्छु होइन, बर्खास्त गर्छु भन्नुभएको छ नि, व्यक्तिले म गर्छु होइन क्या, कानुनले बर्खास्त गर्नै पर्छ, निलम्बन गर्नै पर्छ, त्यहाँको इन्चार्ज लगायत सिडिओ लगायत एसपी, त्यो एसपी लगायत सबैलाई गर्नुपर्छ, निलम्बन गर्नै पर्छ। होइन भने कानुनको कटघरामा गएको व्यक्ति प्रशासनको एउटा जहाँ न्याय पाउनलाई जुन एउटा सुरक्षा हुने ठाउँमा कसरी मृत्यु भयो, किन मऱ्यो, कि मरेको पुष्टि गर्नु पर्यो, यसरी झुन्डेर आत्महत्या गरेको पुष्टि गर्नु पर्यो, होइन भने त मारेकै हो त, कि प्रशासनले पुष्टि गर्नु पर्यो। त्यो खुर्कोट चौकी इन्चार्जले के नामले हामीले ईश्वर साथी हो, मैले त्यो नाम सुन, अनि उहाँले पुष्टि गर्नै पर्यो कि आत्महत्या गरेको कि त्यहाँ सिसिटिभी सिस्टम झुन्डेको फोटो फुटे देखाउनु पर्यो, अथवा त्यहाँ कुनै मान्छे साथी होला अर्को त्यसले यसरी झुन्डेर मरेको र त्यो साथीले किन मर्न दियो, किन भनेन फेरि त। अनि त्यो ड्युटी बसेर त सिपाही त राइफल समातेर दायाँ बायाँ हिँडिराख्ने रातभरि, त्यो वरपर बस्ने हो, 2 घन्टाको ड्युटी हुन्छ, अब सुरक्षाको लागि बस्ने हो, किन मऱ्यो, यी कुरा छन् कि उहाँहरूले पुष्टि झुन्डेकै पुष्टि गरेर देखाउनु पर्यो, सक्नु पर्यो, र कि उहाँहरूले मारेको निलम्बन गर्नु पर्यो, कारवाही गर्नु पर्यो, उहाँहरूलाई ज्यानमारो केसमा हाल्नु पर्यो नि त पुलिस प्रशासनलाई।
त्यो भित्रकै सुरक्षाको लागि बस्ने हो। होइन, यदि त्यसरी दबाब दिने हो भने यहाँ संसद जस्तो व्यक्ति भइसकेको हिसाबले संसदमा कुरा उठाउनु पर्ने, तर उहाँ त सडकमै गएर धरना बस्नु भएको छ।
होइन, यस्तो होइन होइन होइन, ठिक छ त।
धरना कहाँ बस्ने हो? कि जनताप्रतिको सहानुभूति हो यो?
तपाईँको संसद भवनमा मात्रै बोलेर हुँदैन हो, वास्तविक त्यहाँ घट्नुपर्छ, त्यहाँ पुग्नैपर्छ।
भौतिक रूपमा उपस्थिति घटनास्थलमा हुनुपर्छ।
वास्तविक जनताको माननीय जनताका कुरा बुझ्ने व्यक्तिहरू पुग्नै पर्छ। जनताको सामु गरेर सुदन गुरुङ हिजो गृहमन्त्री हुँदा जनताको घर घर पुगेका छन् नि, बाटो बाटो पुगेका छन् नि। हो माननीय त्यो संसद भवनमा त के हो के हो, अर्कोले अर्को भन्छ, अर्कोले अर्को, धेरै संसद छन्, धेरै माननीय छन्, कोही पक्ष कोही विपक्ष, कोही आफ्नो मेरो कोही काखा च्याप्ने कोही पाखा च्याप्ने बिग्रिन्छ। हो वास्तविक ठाउँमा गएर वास्तविक घटनाको छानबिन गर्न पऱ्यो। अरू माननीय किन गएनन्, रिमा विश्वकर्मा र खगेन्द्र किन गयो भन्ने कुरो सुन्नुहोस्। जो जनताका व्यक्तिहरू हुन्, जनताको सुनाइ हो, तर आज उहाँहरूलाई त्यो भन्छ, भोलि पनि फेरि दलित नभएर अरू अन्य घटना घट्ने त्यहाँ पनि उहाँहरू पुग्नुपर्छ फेरि जनताका मान्छेहरू। है उहाँलाई दलितले मात्रै माननीय बनाएर पठाएको होइन नि त, जनताको छ क्षेत्रीय बाहुन कामी दमाई सार्की मगर गुरुङ सबै जन माननीय बनाएर पठाएको उहाँहरूलाई, सबैको लागि लड्नुपर्छ।
होइन।
र उहाँहरू उहाँ गएको त्यो तपाईँको नराम्रो होइन, उहाँहरू जानुपर्छ जनताको अगाडि, जनताको घर दैलो पुग्नु भएको छ, जहाँ वास्तविक घटना घटेको छ त्यसको छानबिन गर्नु भएको छ। संसद भवनमा छानबिन बसेर बोल्ने छानबिन हुन्छ
होइन, शङ्का गर्ने बाटो त छ नि, जो दुईजना मात्रै जानाले कतै यसलाई जातीय रङ्ग पो दिन खोजियो कि
होइन न। त्यसो जातीय रङमा दिन नखोजेको भएपछि दिन खोजेको हो भने अरू माननीयहरू खै त देख सिन्धुलीबाट त्यहाँ माननीय किन पुगेको छैन, त्यहाँ किन बोलेको छैन, किन बोलेन त?
होइन? हाम्रो प्रश्न पनि त यही हो। खगेन्द्र सुनार र
खगेन्द्र सुनार रिमा बोलेपछि जातीयले गयो भन्ने, अरू किन नजाने, किन नबोल्ने? अहिले बोल्नुपर्ने सबै हो, सिन्धुलीका माननीय सबै आउनु। सिन्धुलीका माननीय के होलान् भने सालपरे मिले त काखा च्याप्ने पाखा च्याप्ने भएर तालपरे मिलाउने पक्ष होलान्। तर खगेन्द्रजीलाई हिबाट भन्न चाहन्छु, रिमा दिदीलाई हिबाट भन्न चाहन्छु, तपाईँहरू मिलाउने पक्ष र मिल्ने पक्षमा होइन, वास्तविक छानबिन गर्नुहोस्। तपाईँले भने जस्तै म घिसार्छु म लतार्छु भन्ने होइन, कानुनलाई अगाडि राखेर कानुनको वास्तविक छानबिन भएर वास्तविक कानुनमा दोषी ठहरिएर जुन उहाँहरूले झुन्डेर मरेको भन्ने कुरा छ, आत्महत्या गरेर त्यो पुष्टि गर्न सकेन भने सरकारले, प्रशासनले, त्यहाँको पुलिस प्रशासन जुन खुर्कोट चौकीमा कार्यालयमा परस्पर प्रहरी कार्यालयमा जुन घटना घट्यो, उहाँले झुन्डेर मरेको आत्महत्या गरे भन्नुभएको छ भने के भन्नुभएको छ, त्यो पुष्टि भएन भने र कानुनलाई अगाडि राखेर कानुनले दोषी उहाँहरूलाई ठहर्याउँछ। दोषी भएपछि घिसार्ने लतार्ने कानुनले गर्ने हो, कानुनसँगै कानुनले गर्दा कानुन त हावा हो, हामीले बनाउने एउटा शब्द हो, वचन हो होइन, एउटा हामीले गरेको वचन कानुनलाई मान्ने हो।
तर गर्ने त व्यक्तिले नै, फेरि हात त मेरो हो नि त, त्यो कानुन त हात होइन नि। कानुनलाई टेकेर यही हातले घिसार्ने हो, खगेन्द्रजीले नै भने जस्तै म घिसार्छु होइन, कानुनलाई टेकेर तपाईँले नै घिसार्ने हो, तपाईँले लतार्ने हो, तपाईँले नै जुन कुरा बोल्नु भएको त्यो राइट छ, त्यो गर्ने हो। र उहाँहरूले यदि पुष्टि गर्नु भएन भने, दोषी ठहर्ने भने तपाईँकै हातले लतार्ने हो, कानुनले लतार भन्छ अनि तपाईँले लतार्ने हो, निकाल्ने हो।
कतिको आश छ? तपाईँ त त्यहीँको अर्थात् ज्वाइँ पर्नुभयो, एक हिसाबले खुर्कोटको ज्वाइँ परेको हिसाबले तपाईँकै ससुरालीमा यो खालको घटना घटिरहेछ, न्याय पाउने कतिको आशा छ?
मलाई के लाग्छ भने जसले सुकै जेसुकै भनोस्, फेरि खगेनजीको त्यो अभिव्यक्ति थोरै आक्रोश र आवेगको कुरा आउँछ, त्यो म अलिकति गलत छु, उहाँ व्यक्तिले लतार्ने होइन। र खगेन्द्रजी जस्तो मान्छे र रिमा दिदी जस्तो मान्छेहरू एउटा माननीय पुग्नु भएको छ। तर उहाँलाई अहिले भन्न चाहन्छु, आज तपाईँहरूलाई दोष लागिरहेको छ, जातीय हिसाबले जानु गए भन्ने मान्छे दोष लागिरहेछन्, जनताले सबै दोष लागिरहेछन्। र जातीय हिसाबले तपाईँहरू जानुभयो तर अरू जातको किन गएन त? जातीय हिसाब तपाईँहरूले होइन कि अरूले देखायो कि जातीय, त्यो दलित भन्दैमा सबै जानु पर्दैन। र तपाईँहरूले भोलि आज जस्तै त्यहाँ दलितको घटना घटेर तपाईँ जानुभयो, भोलि अन्त अन्य क्षेत्री बाहुनकै घटना घट्ला, तपाईँहरू त्यहाँ जानु भएन भने फेरि जातिमा आउँछ है।
हो।
आज तपाईँहरू जानुभयो जातीय हिसाबले गयो भने क्षेत्री बाहुन आएको छैन नि त, त्यहाँ अन्य मान्ने आएको छैनन्, बोलेका छैनन्। त्यस्तै तपाईँहरू पनि भोलि गएर अन्त अन्यत्र क्षेत्री बाहुनमा घट्यो भने तपाईँहरू जानु भएन भने जातीय भनिन्छ। अहिले म जातीय भन्दिनँ, अहिले समग्र परिवारको लागि तपाईँहरू जानुभएको छ, एउटा पीडितको लागि तपाईँहरूले पीडितको राहतको लागि, पीडितको के न्यायको लागि तपाईँहरू पुग्नु भएको छ। मलाई विश्वास छ तपाईँहरूले त्यो न्याय दिलाउनुहुन्छ, न्याय हुन्छ। अब न्यायमै कानुनमै तपाईँको त्यो वास्तविकतै हत्या नै रहेछ, आत्महत्या नै रहेछ भने पुष्टि गर्न सक्नुभयो प्रशासनले भने सकिहाल्यो, के म बोल्ने ठाउँ पनि भएन। यदि प्रशासनले पुष्टि गर्न सकेन भने खगेन्द्र सुनारजीले बोल्नु भएको छ, त्यो वचनलाई दृढ बनाउनुहोस्, मिल्ने मिलाउने नलाग्नुहोस्। त्यस्ता दोषीलाई, त्यस्ता पुलिसलाई, पुलिस वास्तवमा पुलिसमा धेरै कुराहरू पुलिसमा कमी कमजोरी छ के, पुलिस जति मिठो बोले पनि कानुन पुलिसको हातमा छ। पुलिस यस्तोसम्म मान्छे हो कि उसले चाह्यो भने दुश्मनी छ भने च्याप समाएर लगेर रक्सी रक्सी खाए बनायो भने जेल हालिदिन सक्छ क्या। त्यसो हो, त्यस्तो कुनै घटना घटेको छ, अप्रिय घटना मान्छे मारेर होइन झुन्ड्यायो मरेको भन्ने बनाएको छ भने वास्तविक झुन्डेर मरेको पुष्टि भएन भने मलाई विश्वास छ खगेनजी तपाईँले घिसार्नुहुन्छ, घिसारेर ल्याउनुहुन्छ, कानुनलाई घटाएर कानुन सम्मत भएर घिसार्नुहुन्छ, ल्याउनुहुन्छ, बर्खास्त गर्नुहुन्छ, निलम्बन गर्नुहुन्छ, जेल चलान गर्नुहुन्छ भन्ने मलाई एकदम विश्वस्त छु। र त्यसको सपोर्टमा म पनि छु, त्यसको विरुद्धमा म पनि छु। त्यो अन्याय अत्याचार भएको छ पुलिसको अलिकति हरेक ठाउँमा पुलिसको अलिकति ज्याजती नै हुन्छ, त्यो ज्याजती नहोस्, त्यहाँ पुलिस छानबिन गर्न सोधपुछ गर्न लगेको पुलिसले कुट्न पिट्न लगेर अधिकार छैन पुलिसको क्या।
के अहिले उहाँहरू जो सांसद मान्यज्यूहरू जानाले यो घटनालाई प्रभावित बनाउन जानुभएको हो कि प्रहरीलाई दबाब दिन जानुभएको हो कि अर्थात् घटना उहाँहरूको उपस्थितिले घटनाको फरक रूप लिएला भन्ने कुनै हामीलाई शङ्का गर्ने बाटो त?
होइन होइन होइन, यो तपाईँले भनेको कुनै कुरा हो, प्रहरीलाई दबाब दिन गएकै हो। प्रहरी प्रशासन अलिकति ज्यादै छ, नेपालको प्रहरी प्रशासन भनेको अलिकति हामीले जे गर्दा पनि हुन्छ भने ज्यादती छ। त्यही प्रहरी साला जाँड खाएर ड्युटी बसेको हुन्छ, लट्ठी हानेर आउँछ, अनि अर्कोलाई जाँड खायो भने जाँड खाएर समाउँछ नि राति हामीलाई। त्यही प्रहरी सिपाही टन्न जाँड खाएर बसिरहेको हुन्छ त्यहाँ है।
होइन, राष्ट्र सेवकमाथि प्रश्न उठाउँदै हुनुहुन्छ तपाईँ।
हो हुन्छ, हरेक ठाउँ भेटाएको छु मैले, ती सिपाहीहरू पनि भेटाएको छु मैले, बर्दीमा टन्न जाँड खाएको हुन्छ, हामी कतै हामी बसेर खाने ठाउँ बर्दीमै बसेर खाएर आउँछ जाँड, र एकछिनपछि आधा घन्टापछि ड्युटी छ भन्छ। त्यो जाँडले खाएको जाँड त भोलिपल्ट 24 घन्टा छोड्दैन, त्यो जाँडै खाएर ड्युटी जाने हो नि त। र कतिचोटि हामी जाँदाखेरि ट्राफिकहरूले पुलिसहरूले जाँडै खाएर बसिरहेको हुन्छन् होइन, हामी जाँड खाएको हुन्छौँ, उनीहरूलाई हामीले उनीहरू रङरूप चाहिँ जाँड खाएर देख्छौँ, तर हामीले आफैले खाएको उनीहरूले गन्ध आएको हुँदैन। हो त्यो कारणले प्रहरीको अलिक ज्यादती छ, प्रहरीलाई दबाब पनि हो। अनि दोस्रो कुरा कानुन रूपमा कानुनको अन्यायलाई जुन पीडितलाई न्याय दिनको लागि जानुभएको छ, न्याय दिनुहुन्छ। अरू अन्यथा हामी के पनि नसोच्छौँ, अन्यथा जसले जे भने म सोध्दिनँ। न्याय दिनलाई, पीडितलाई राहत दिनलाई, साहस दिनलाई उहाँहरू पुग्नु भएको, पीडितले साहस राहत पाउँछन् भन्ने एकदम विश्वास गरेको छु। त्यसमा केही कुराहरू मैले कतैबाट मैले जानेको कुराहरू, मैले गर्न सक्ने कुराहरू छ भने त्यो न्याय पाउनको लागि, न्याय दिलाउनको लागि र अपराधीलाई दोषीलाई कारवाही गर्नलाई, दोषीलाई मैले जुन उहाँ खगेनजीले भने जस्तै दोषी ठहरिएको ठाउँमा, दोषी भएको ठाउँमा बर्खास्त गर्नुपर्छ, निलम्बन गर्नुपर्छ, विचारेर बाहिर निकाल्नुपर्छ, बाहिर आएन भने भन्ने कुरा राइट छ। फेरि भोलि वास्तवमा एउटा कुरा छ, खगेन्द्रले अहिले उमेर अलिक काँचो भएर उनको जोसमा आज म घिसार्छु, म लतार्छु, म बर्खास्त गर्छु भन्नु स्वाभाविक कुरा, तर वास्तविक हुने त्यही नै हो, कानुनलाई टेकेर हुन्छ। यदि दोषी तपाईँको जुन वास्तविकता पुष्टि गर्न सकेन भने, हत्याको पुष्टि गर्न सकेन र कानुनलाई उनीहरूले टेरेन भने, कानुन सम्मत रहेर अब सरकारले उसलाई के, सरकारले नै उसलाई नै कारवाही गरेन भने दोषीलाई व्यक्तिले लतार्न पर्यो त, तान्न पर्यो त, कारवाही त गर्नु पर्यो नि, होइन?
ठिक छ। एउटा जातीय विभेदको कारण एकजना युवाले ज्यान गुमाएको विषयमा मान्यज्यूहरूले जसरी आफ्नो प्रकट भौतिक रूपमा उपस्थिति भएर दिइरहनु भएको छ र न्याय दिने हिसाबमा जसरी लागि परिराख्नु भएको छ, त्यसमा तपाईँ जस्तो व्यक्तिको पनि थप बल पुगोस्।
फुल्ली सपोर्ट छ मेरो, फुल्ली सपोर्ट छ उहाँलाई। मैले भने दोषी नउम्कियोस्, वास्तविक कुरा नलुकोस्, चाहे उसले हत्या आत्महत्या गरेको त्यो खुलस्त देखियोस्, यदि आत्महत्या होइन भने दोषीलाई त खुलस्त देखाएर कारवाही गर्नु पऱ्यो त, विचार्न पऱ्यो, लतार्न पऱ्यो, जेल हाल्न पऱ्यो, निलम्बन गर्नै पऱ्यो त। त्यसको लागि म खगेनजीलाई, रिमा दिदीलाई मेरो फुल्ली सपोर्ट छ। मैले गर्न सक्ने कुराहरू म फुल्ली गर्छु। खगेनजीको नम्बर खोजिरहेको छु, म खगेनजीलाई यही कुरा भन्नको लागि तपाईँ लड्नुहोस्, म आउनु पऱ्यो भने म आउँछु।
तर बोलीमा लगाउनुहोस्।
भोलि म थोरै लगाउँ भन्नाले बोलेको शब्द पनि ठिक छ, बोल्ने त्यही नै हो, तर कुन कुन ठाउँलाई टेकेर बोल्ने भन्ने कुरा हो। कानुनलाई टेकेर बोल्नुहोस्। मैले होइन, कानुनले दोषी ठहराएको दिनमा, कानुन वास्तविक तपाईँको त्यो हत्या आत्महत्या हो भनेर पुष्टि नभएको दिनमा कानुनले लतार्ने भन्छ। यदि सरकार कानुन सरकार हो, सरकारले त्यो गर्न चाहेन भने म लतार्छु भन्न पाइयो, म घिसार्छु भन्न पाइयो।
हस्, धन्यवाद।
ल हस्, thank you.